र यस 27औं वार्षिक साधारण सभामा सचिवको तर्फबाट आर्थिक वर्ष 2081-82 मा भए गरेका कार्यहरूको प्रगति विवरण एवं आर्थिक वर्ष 2082-83 का लागि प्रस्तावित गरिएका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाध्यक्षज्यू, यस समूहले वन संरक्षण तथा सम्वर्धन, गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यम विकास, सामाजिक विकास तथा पर्यटनको क्षेत्रमा गरेका उल्लेखनीय कार्यहरूको उच्च मूल्याङ्कन स्वरूप विभिन्न पुरस्कारहरूबाट पुरस्कृत हुँदै आएको यहाँहरूलाई सर्वविदितै छ र यस वर्ष पनि गणेशमान सिंह राष्ट्रिय पुरस्कारबाट यस समूह पुरस्कृत भएको छ, सान्त्वना स्थानमा चाहिँ पुरस्कृत भएको छ र आशा छ यहाँहरू सम्पूर्ण उपभोक्ताहरूको साथ र सहयोगले गर्दा आगामी वर्षमा अझै जुन एउटा सान्त्वना स्थान प्राप्त गरेको छ यसलाई अझै अगाडि बढेर प्रथम स्थान प्राप्त गर्ने सम्म पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु। र समूह स्थापना कालदेखि हालसम्म समूहलाई यो स्थानमा ल्याइ पुर्याउन विभिन्न क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूलाई म यसै गौरवमय 27औं वार्षिक साधारण सभाबाट हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। समूहको 2081 श्रावण 26 गतेको 26औं साधारण सभापछि यस समूहको कार्यसमितिको मिति 2082 मङ्सिर 5 गतेसम्ममा नियमित र संयुक्त गरी जम्मा 35 पटक बैठक बसेको छ र जसमा संयुक्त 6 रहेको छ र बैठकले वन स्वीकृत वन विकास कार्ययोजना र विधान बमोजिम वनको संरक्षण, सम्वर्धन, सदुपयोग, गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, उद्यम विकास, पर्यटन प्रवर्धन र कार्यालय सञ्चालन तथा विकासका कार्यहरूमा गरेको महत्त्वपूर्ण निर्णयहरूको तथा कार्य समितिको बैठकको उपस्थिति विवरण हजुरहरू सबैको हात हातमा बुकलेट भएको हुनाले मैले बुकलेटमै हेर्नको लागि अनुरोध गरेँ र म चाहिँ अब आर्थिक वर्ष 2082-83 को लागि तयार पारिएको नीति तथा कार्यक्रमहरू चाहिँ बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस समूहको विधान तथा कार्ययोजना अनुसार सञ्चालन गरिने समूहका नियमित कार्यहरू अब 2082-83 को लागि विनियोजित बजेट कार्यक्रममा समावेश गरिएको हुनाले म यस आबमा समूहद्वारा सञ्चालन गरिने विशेष कार्यक्रमहरू उल्लेख गर्ने अनुमति चाहन्छु। वन संरक्षण तथा विकासतर्फ वन पैदावारको चोरी निकासी नियन्त्रण, वन संरक्षणको लागि नियमित रूपमा वन हेरालुबाट र कार्य समितिबाट आवश्यकता अनुसार वन गस्ती परिचालनको कार्यलाई नियमित निरन्तरता दिइएको छ। त्यसै गरी वन झडेलोबाट वनलाई जोगाउन स्वीकृत वन विकास कार्ययोजनामा उल्लेख भए अनुसार वनको आवश्यक क्षेत्रमा करिब 1 किलोमिटर अग्निरेखा निर्माण कार्य गरिनेछ। त्यसै गरी वन र आबादीको सिमानामा गरिएको तारबार आवश्यकता अनुसार मर्मत सम्भार कार्य गरिनेछ। वन क्षेत्रमा गरिएका वृक्षारोपण गरिएका बिरुवाहरूको संरक्षण तथा आवश्यक स्थानको छनौट गरी विभिन्न प्रजातिका करिब 1500 थान बिरुवा रोपण कार्य गरिनेछ। वन क्षेत्रको FS4 क्षेत्रको उपयुक्त स्थान छनौट गरी बढ्दै गएको अनावश्यक झाडी तथा बाक्ला पोल र लाथ्रा साइजका बिरुवाहरूलाई दिगो वन व्यवस्थापन प्रणाली अन्तर्गत डिभिजन वन तथा सब डिभिजन वन कार्यालयसँगको सहकार्यमा थिनिङ योजना बनाई कार्य सञ्चालन गरिनेछ। कार्य समिति तथा उपसमितिको क्षमता अभिवृद्धिको लागि सामुदायिक वन अध्ययन अवलोकन तथा नीति नियम परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ।
स्वीकृत वन विकास कार्ययोजना अनुसार वार्षिक रूपमा सङ्कलन गर्न सकिने वन पैदावार डिभिजन वन कार्यालयको सहकार्यमा सङ्कलन गरी उपभोक्ता सदस्यहरूलाई न्यायोचित रूपले आवश्यकताको पहिचान गरी वितरण गरिनेछ। गर्मी समयमा वन क्षेत्रमा लाग्न सक्ने वन डढेलोलाई रोक्न तथा नियन्त्रण गर्न कर्मचारी समिति, उपभोक्ता सदस्यहरूको सहभागिता तथा आवश्यकता अनुसार अग्नि नियन्त्रण टोली नियुक्त गरी वन डढेलो नियन्त्रण गरिनेछ। वन क्षेत्रको छिमेकी सामुदायिक वन समूहसँगको सहकार्य गरी सिमानामा सीमा स्तम्भ वा सिमाना छुट्याउन सहज हुने होर्डिङ बोर्ड र वन प्रवेश क्षेत्रमा सचेतनात्मक सूचना बोर्डहरू राखिनेछ। सिमसार क्षेत्रमा आवश्यकता अनुसार जनावरको खानेपानीको लागि नयाँ पोखरीहरू निर्माण कार्य गरिनेछ। जनचेतनाका लागि आवश्यकता अनुसार सूचना प्रसार, होर्डिङ बोर्ड, माइकिङ तथा विज्ञापनहरू प्रसारण गरिनेछ। जलवायु परिवर्तन अनुकूलका योजना पुनरावलोकन र कार्यान्वयन गरिनेछ। वन पैदावार निकासी तथा वन क्षेत्रमा सञ्चालित कार्यहरूमा हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै कार्यसमिति, कर्मचारी तथा कामदारहरूको बिमाको व्यवस्था मिलाइनेछ। यसै गरी समूहमा वन संरक्षण तथा उपभोक्ताहरूको सेवाको लागि दिनभर खटिने र प्राविधिक तथा अन्य निश्चित व्यक्तिहरूको लागि खाजा तथा पारिश्रमिकको व्यवस्था गरिनेछ। समूहको कार्यक्षेत्रभित्र उपयुक्त स्थान छनौट गरी घातगद्दी स्थल निर्माण कार्यलाई सुरुवात गरिनेछ। वार्षिक रूपमा सञ्चालन गरिने कार्यक्रमहरूको वार्षिक क्यालेन्डर तयार गरी प्रकाशन गरिनेछ। यो चाहिँ वन संरक्षण तथा विकासतर्फका आगामी वर्षको लागि तयार गरिएका नीति तथा कार्यक्रमहरू रहेका छन्। र यसै गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यक्रम अन्तर्गत चाहिँ आर्थिक वर्ष 2082-83 को लागि तयार पारिएका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। समूहका विपन्न उपभोक्ता सदस्यहरू छनौट गरी स्थानीय तहसँगको समन्वयमा कपाल काट्ने तालिमको व्यवस्था गरी जीविकोपार्जनमा टेवा पुर्याउने उद्देश्यका साथ स्वरोजगारको लागि पहल गरिनेछ। वनको परनिर्भरतालाई हटाई वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गर्न विपन्न उपभोक्ता छनौट गरी विद्युतीय चुलो प्रोत्साहन स्वरूप करिब 20 जनालाई वितरणको व्यवस्था मिलाइनेछ। गरिब विपन्न असहाय उपभोक्ता सदस्य मध्ये दीर्घ रोगको उपचारको लागि माग भइआएमा अवस्था हेरी आर्थिक सहयोग र अन्य उपभोक्ता परिवारहरूको लागि स्वास्थ्य बिमाको कार्यक्रमलाई निरन्तरता दिइएको छ। यसै गरी समूहका अति विपन्न उपभोक्ता छनौट गरी खानेपानीको धारा जडान अनुदान उपलब्ध गराइनेछ। फरक क्षमता भएका उपभोक्ता सदस्यहरूको जीविकोपार्जन कार्यक्रम अन्तर्गत आर्थिक सहयोग उपलब्ध गराइनेछ। गरिब विपन्न उपभोक्ता सदस्यहरूलाई समूहबाट वन संरक्षण तथा विकास कार्यमा अल्पकालीन रोजगारीको व्यवस्था मिलाइनेछ। समूहका अति विपन्न उपभोक्ता सदस्यहरूको लागि आवश्यकताको पहिचान गरी यसमा चाहिँ मिस्टेक भएको रहेछ, आर्थिक सहयोग वितरण गरिनेछ। विपन्न उपभोक्ता सदस्यहरूका बालबालिकाहरूलाई स्थानीय निकायसँगको सहकार्यमा शैक्षिक सामग्री वितरण कार्य गरिनेछ। यसै गरी सिप विकास कार्यक्रम अन्तर्गत 3 महिने व्यावसायिक सिलाइ कटाई तालिमको व्यवस्था मिलाइनेछ। साबिक गैँडाकोटका सामुदायिक वन सङ्घको समन्वय र सहकार्यमा समिल सञ्चालनका लागि पहल गरिनेछ। समूहको एक घर एक करेसाबारी कार्यक्रम सञ्चालनका लागि उन्नत जातको तरकारीको बिउहरू समूहका उपभोक्ता सदस्यहरूलाई वितरण कार्य गरिनेछ। कार्यक्षेत्रभित्रका वडा स्तरीय युवा क्लबहरूलाई युवा खेल प्रोत्साहन स्वरूप खेलकुदका सामग्रीहरू वितरण कार्य गरिनेछ। त्यसै गरी निशुल्क वन पैदावार विपन्न उपभोक्ताहरूलाई निशुल्क वन पैदावार उपलब्ध गराउने व्यवस्था मिलाइनेछ।
त्यसै गरी उद्यम विकास कार्यक्रम अन्तर्गत दुना टपरी उद्योग सञ्चालनका लागि आवश्यक सामग्री खरिद गरी स्थानीय निकायसँगको समन्वयमा कार्य अगाडि बढाइनेछ। यो चाहिँ गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यक्रम अन्तर्गतका कार्यक्रम रहेका छन्, जसमा चाहिँ हामीले यो जुन एउटा समूहको कुल आम्दानी हुन्छ त्यसको 40% चाहिँ हामीले वन संरक्षण तथा विकास कार्यमा खर्च गरेर बाँकी रहेको रकमको चाहिँ 50%ले चाहिँ गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकासका कार्यहरू सञ्चालन गरिरहेका हुन्छौँ। त्यसै गरी संस्था विकास तथा कार्यालय सञ्चालनतर्फ समूहको नियमित मासिक संयुक्त बैठक बसी विधान तथा कार्ययोजना अनुरूप सञ्चालन गरिनुपर्ने कार्यहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछ। समूहबाट प्रदान गरिने सेवा सुविधालाई छिटो छरितो गर्न आवश्यकता अनुसारको कार्यलाई व्यवस्थापन गरिनेछ। सहयोगी सङ्घ संस्था तथा सरोकारवाला निकायसँगको समन्वय र सम्पर्क र समन्वयलाई अझ बढी प्रभावकारी गराइनेछ। समूहको विभिन्न समिति उपसमितिको क्षमता अभिवृद्धिको लागि आवश्यक तालिम तथा गोष्ठीको व्यवस्था मिलाइनेछ। समूहबाट सञ्चालन गरिने विभिन्न कार्यक्रमहरूको सूचना उपभोक्ता सदस्यहरू समक्ष पुर्याउने माध्यमहरूको रूपमा सामाजिक सञ्जाल, सञ्चार, मिडिया, SMS तथा सूचनाको व्यवस्था गरिनेछ। समूहबाट प्रदान गरिने सेवा सुविधाको सम्बन्धमा सुशासन, पारदर्शिता र जवाफदेहिता अभिवृद्धिको लागि कार्य समिति र उपभोक्ता सदस्यहरूबीच अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। कार्यालयको परिसरको पर्खालमा रङरोदन, किचन व्यवस्थापन तथा आवश्यकता अनुसार मर्मत सम्भार का कार्यहरू गरिनेछ। समयानुकूल आर्थिक कारोबार र सफ्टवेयर अपडेट तथा परिमार्जित गरी सामुदायिक वन आर्थिक कार्यविधि अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। कार्यालय सञ्चालन तथा उपभोक्ताहरूको सुविधा सहयोग हुने खालका कार्यहरू समयानुसार थप गर्ने व्यवस्था मिलाइनेछ। यसै गरी सामुदायिक विकासतर्फ समूहको आम्दानीबाट स्वीकृत वन विकास कार्ययोजनाले तोकिएको रकम समूहका अति आवश्यक उपभोक्ता सदस्यहरूको प्रत्यक्ष सहभागितामा सञ्चालन गरिने सामुदायिक विकास अन्तर्गत विद्यालय भौतिक पूर्वाधार निर्माण लगायतका सामाजिक सङ्घ संस्थाद्वारा सञ्चालित विकास निर्माणका कार्यहरूमा यस आबमा पनि यथासक्य सहयोग उपलब्ध गराइनेछ। यसै गरी पर्यापर्यटन पूर्वाधार निर्माणतर्फ समूहको वन क्षेत्र खण्ड नम्बर 2 मा निर्माणाधीन धवाताल पर्यटकीय क्षेत्रको संरक्षण तथा विकास कार्यलाई निरन्तरता दिइनेछ। अन्य सङ्घ संस्था, केन्द्रीय तथा प्रदेश सरकारसँगको समन्वयलाई अझै प्रगाढ गर्दै पर्यटकीय पूर्वाधारहरू थप निर्माण गरिनेछ। पर्यटकीय क्षेत्रभित्र आवश्यकता अनुसार विद्युत विस्तार गरिनेछ। आवधिक सिमानाबाट तालसम्म जोड्ने बाटो स्तर उन्नतिको लागि सम्बन्धित निकायसँगको सहकार्यमा अगाडि बढाइनेछ। त्यसै गरी पर्यटकीय क्षेत्रको विज्ञापनको लागि, प्रचारको लागि होर्डिङ बोर्ड, रेडियो, टेलिभिजन, पत्रपत्रिका तथा बुलेटिनबाट पर्यटकीय स्थलको प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने किसिमको कार्य सञ्चालन गरिनेछ। र यो गत यस आर्थिक वर्ष 2082-83 को लागि तयार पारिएका नीति तथा कार्यक्रमहरू रहेका छन् र यसमा यहाँहरूको सकारात्मक सल्लाह सुझाव सहितको अपेक्षा गर्दछु र धैर्यतापूर्वक यो प्रगति प्रतिवेदन श्रवण गर्नुभएकोमा अनि सम्पूर्ण उपस्थित उपभोक्ता सदस्यज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै।